नमस्कार, कार्यक्रम बदलिदो जीवनशैलीमा तपाईलाई हार्दिक स्वागत छ। म खुमा ओली। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको उत्पादन कार्यक्रम बदलिदो जीवनशैली साताको हरेक बुधबार दिउँसो 11 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा सुन्न सकिन्छ। साथै यो कार्यक्रम तपाई अनलाइन radionepal.gov.np र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम बदलिदो जीवनशैलीमा हामी तपाई हाम्रै दिनदैनिकी, हाम्रो खानपान, रहनसहन लगायतका विषयमा चर्चा गर्ने गर्छौं। समयसँगै हाम्रो जीवनशैलीमा आएको परिवर्तनका बारेमा पनि हामी कुराकानी गर्छौं। यो सँगै हामी कार्यक्रममा सामाजिक, राजनीतिक र सांस्कृतिक लगायतका विषयमा पनि विचार विमर्श गर्दै आएका छौं। कार्यक्रमको आजको अङ्कमा हामीले प्रविधिको बढ्दो विकाससँगै हाम्रो जीवनशैलीमा आएको परिवर्तनका बारेमा चर्चा गर्नेछौँ। समय बदलिँदैछ, प्रविधिमा पनि ठूलो विकास भएको छ। यो सँगै हाम्रो बाँच्ने, बुझ्ने र सोच्ने शैलीमा गहिरो परिवर्तन आइरहेको छ। करिब एक दशक अघि मात्रै सूचना रेडियो र टेलिभिजनमै सीमित थियो। आज मोबाइलको टचसँगै संसार हातमा छ। आजको कार्यक्रममा हामी यस्तै प्रविधिको विकाससँगै हाम्रो जीवनशैलीमा आएको परिवर्तन, त्यसको असर र सम्भावनाहरूका बारेमा चर्चा गर्नेछौँ। पहिले बिहानै रेडियोको आवाजमा दिन सुरु हुन्थ्यो, समाचार, गीत अनि सन्देश। आज पनि दिन सुरु हुन्छ, तर मोबाइल खोल्ने बित्तिकै युट्युब, फेसबुक र पडकास्ट सुन्दै। सूचना पाइने माध्यम फेरिएको मात्रै होइन, सुन्ने शैली, समय मिलाउने तरिका र सामग्री छनौट गर्ने बानी नै बदलिएको छ। यति मात्रै नभई एउटा समाचार सुन्न पहिले घन्टौँ कुर्नु पर्थ्यो, रेडियोको समय हेर्नु पर्थ्यो, टिभीको पर्खाइ हुन्थ्यो। तर आज मिनेट मिनेटका खबर एकैछिनमा हातमा आइपुग्छ। यो परिवर्तनले हाम्रो बानी, रुचि, सिकाइ र सोच्ने तरिकामा समेत सहजता र गति ल्याएको छ। अब हाम्रै वरिपरिका मानिसहरूको अनुभव सुन्छौँ, कसरी उनीहरूको जीवनशैलीमा सूचना लिने तरिकाले नयाँ आयाम थपेको छ। सूचना कसरी लिने गर्थे उनीहरू पहिले र अहिले प्रविधिले उनीहरूको जीवनशैलीमा के परिवर्तन ल्याएको छ। अहिले मोबाइलको स्क्रिनमा संसार अटाएको छ र विश्वका समाचार नै क्षणभरमै थाहा हुने बताउनुहुन्छ रुकुमका कार्तिक विक। तपाईँ के हेर्दै हुनुहुन्छ मोबाइलमा?
म अहिले यत्तिकै न्युजहरू हेरेर बसिरहेको थिएँ। यो अहिले यहाँ गाजामा अहिले खानाहरूको अभावहरू यस्तै भएर चाहिँ त्यो न्युज हेरेर बसिरहेको अहिले।
पहिला चाहिँ केमा हेर्नुहुन्थ्यो हजुरले?
पहिला अब यसरी फेसबुक भन्ने यसरी सोसियल मिडियाहरूमा त्यति धेरै इन्भल्भ थिएन। अब त्यही रेडियो टाइमिङहरू हुन्थ्यो, एउटा बिहान आउने बेलुका आउने दिउँसोतिर भन्ने टाइम एउटा रेडियोहरूमा सुनिन्थ्यो।
समाचार चाहिँ त्यसरी
समाचारहरू त्यसरी चाहिँ सुनिन्थ्यो। अब अहिलेको जस्तो अब टाइम टाइममा हुँदैन थियो पहिले। अब त्यो रेडियोमा एउटा टाइमिङ हुन्थ्यो, यति टाइममा यो समाचार सुनिन्छ, यो पनि यस्तो हुन्थ्यो भन्ने टाइपको हुन्थ्यो। त्यही अब सुनेर बस्ने हुन्थ्यो त्यो टाइममा, अहिले जस्तो चाहिँ थिएन।
ए, टिभी हेर्नुभयो कि हेर्नु भएन गाउँमा?
टिभी हामीले हेरेन, गाउँघरमा पनि टिभी थिएन त्यति पहिले। टिभी नआउने भएकाले अब गाउँघरमा पहिले बत्ती नै थियो, त्यो रेडियो सुनिन्थ्यो, किप्याडवाला अथवा त्यो रेडियोहरू हुन्थ्यो, त्यो फोनहरूमा सुने पनि। अब यसमा अब सोसियल मिडियाहरूमा हेर्दाखेरि चाहिँ अहिले यो अहिलेको टाइममा हेर्दाखेरि चाहिँ न्युजको सन्दर्भमा तपाईँले कुरा गरे अनुसार चाहिँ एकदमै राम्रो छ यो अहिले चाहिँ हेर्नलाई चाहिँ। त्यो टाइम टाइममा अपडेट भइराख्ने, कहाँ के भइरह, विश्व घटनाहरूदेखि नेपाल लगायत विभिन्न देशहरूको बारेमा अब सुन्ने हुन्थ्यो, हेर्न मिल्दैन थियो, त्यही पनि अब त्यो सुनेको भरमा हो रहेछ यस्तो रहेछ इमेजिनेसन गर्नुहुन्थ्यो। अहिले त भिडियो नै अब आउँछ, त्यसमा अब सबै कुराहरू नै स्क्रोल गरेर हेर्न मिल्ने भएकाले पहिलेको भन्दा टेक्नोलोजीले गर्दा अहिले धेरै नै सहज भएको छ मान्छेहरूलाई। तर अब कसरी चलाउने, कसरी आफूले सदुपयोग गर्ने यसलाई भन्ने त अब आफूमै व्यक्तिमै भर पर्ने कुरा हो। कतिखेर यो के हुन्छ भन्ने कुरालाई नै अर्को मान्छेलाई सोध्नु पर्दैन, पहिले मान्छेलाई के हो कस्तो भन्ने टाइपको कुरा गर्नु पर्थ्यो। अहिले चाहिँ आफैले नै अब च्याट जिपिटी जस्ता लगायत विभिन्न एपहरू अहिले उपलब्ध छन्। अहिले त्यो कुराले हामीलाई सजिलो सहज नै भएको अरू पहिलेको भन्दा। अहिले कहिलेकाहीँ 5 मिनट हेर्छु भन्दा 10 मिनट हेरिरहेको हुन्छ।
त्यसले चाहिँ पढाइमा कतिको असर गरिरहेछ?
इम्प्याक्ट ए असर चाहिँ पार्छ, यसले चाहिँ असर पार्छ। अब त्यही भएर नै मैले व्यक्ति अनुसार भर पर्छ, कसरी आफूले कसरी आफूलाई म्यानेज गर्ने, कुन टाइममा कति हेर्ने के हेर्ने भन्ने टाइपको आफूले नै भर पर्ने कुरा हो नि चाहिँ। त्यही भएर अब 5 मिनट हेर्छु भन्दा कहिले 10 मिनट हेरिन्छ, 10 मिनट हेर्छु भन्दा कहिले 20 मिनट हेरिन्छ। यो कुरामा चाहिँ म्यानेज गर्न सोसियल मिडियामा अति नै गाह्रो हुन्छ। सायद अहिलेको युवा पुस्ताहरूमा हामीहरूलाई नै यो अति नै गाह्रो छ यो कुरा चाहिँ म्यानेज गर्न, किनकि अब यो एउटा हेर्छु भन्छ, स्क्रोल गर्छ, अर्को राम्रो आइदिन्छ, फेरि हेर्छु भन्छ, अर्को गर्छ, स्क्रोल आउँछ, राम्रो आउँदा आउँदा।
आउँछ। अनि त्यो गर्दा चाहिँ हामीले दिन बितायो भने थाहा हुँदैन कहिलेकाहीँ। त्यति धेरै चाहिँ यसले चाहिँ हामीलाई व्यस्त बनाइदिन्छ क्या सोसियल मिडियाले। यो चाहिँ एउटा नेगेटिभ एस्पेक्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
सूचनाको खोजी अब समयको मर्यादामा बाँधिएको छैन। इन्टरनेटको पहुँचले चिना भण्डारीको काममा पनि सहयोग पुगेको छ, सिकाइ भएको छ। पहिले टिभीमा फिल्म हेर्न 2 रुपैयाँसम्म टिकट काटेको उहाँलाई सम्झना छ।
अब त्यो गाउँमा अब त्यो घरको मान्छेले जे लायो त्यही, हामीलाई त यो हो भन्ने नि हुँदैन थियो नि। 2 रुपियाँ टिकट काटेर फिल्म, यस्तो फिल्म लाउँदैन थियो नि त, त्यो चक्काबाट लाउँथ्यो नि त।
त्यो चाहिँ किन?
दनुवार गाउँमा एउटा भिआइपी थियो क्या, मतलब अब यस्ता यताउता बाहिर काठमाडौँतिर आउने जाने भएको, अनि फिल्म लाउने। अब हाम्रोमा त थिएन नि त सादा, मम्मीहरू पनि त्यति धेरै पढेको नै, अनि हामी पनि सानो केटाकेटी, अनि त्यहाँनिर जान्थ्यौँ क्या दनुवारको घरमा, अनि पुरा उयो वरिपरि घेरेर अनि 2 रुपियाँ टिकट लिने क्या अनि फिल्म हेर्नलाई।
फिल्म हेरेको? ए।
अनि त्यहाँबाट हामी चाहिँ झगडा गरेर मम्मीसँग पैसा मागेर, बुवा मम्मीले त अब किन चाहियो भन्नुहुन्थ्यो नि त सानोमा, अनि ढाँटेर केही खाने यस्तो केही चक्लेट सक्लेट खाने भनेर 2-2 रुपियाँ जम्मा गर्थ्यौँ। अनि त्यहाँ टिकट काटेर अनि लाइनमा के फिल्म हेर्नको लागि।
ए।
केटाकेटी कहिलेकाहीँ त अब आफ्नो आफ्नो कामको बिजी हुन्थ्यो, कहिले त धेरै हुन्थ्यौँ पालो पाइन्न थियो, कहिलेकाहीँ चाहिँ थोरै हुँदा चाहिँ छिटो पालो पाइन्थ्यो। सुरु सुरुमा त हेर्ने कहाँ थियो र, सुन्ने मात्रै हो रेडियो। पछि चाहिँ कतै कतै गाउँमा एउटा दुइटा घरमा हुन्थ्यो है, अनि त्यहाँबाट हामी त लाइन लाएर जान्थ्यौँ हेर्नलाई।
गाउँमा एक दुईटा हुन्थ्यो।
एक दुइटा हुन्थ्यो, त्यो पनि हेर्न पाइँदैन थियो हो, झगडा गरी गरी केटाकेटी त हो नि, पालो तेरो पालो मेरो पालो भनेर हेरिन्थ्यो पालै पालो गरेर।
अनि अहिले कस्तो फरक पाउनुभयो त?
ए अहिले त सुती सुती ओछ्यानमा मोबाइलबाट जे हेऱ्यो त्यही, जे मन लाग्यो त्यही सर्च गरेर हेर्न पनि मिल्ने। पहिला र अहिलेमा त धेरै फरक छ नि। त्यतिखेरको समयमा त अब केही बुझेको थिएनौँ होइन, त्यतिखेर त त्यही नै के के न हो जस्तो हुन्थ्यो। अझ धेरै बुझियो अब सबै यताउता, अब यही मोबाइलबाट पनि धेरै कुरा जानेको हुनाले अहिले त यही नै राम्रो छ नि। पहिला सुरु सुरुमा त आफ्नो थिएन नि, एउटा छिमेकीकोमा थियो, अनि त्यहीँ जान्थ्यौँ हामी केटाकेटी सबै मिलेर हेर्नलाई।
हजुर। के हेर्नुहुन्थ्यो त टेलिभिजनमा? तपाईँले के काम गर्ने साँच्ची?
मैले टेलरिङ।
ए, त्यो कामको लागि चाहिँ मतलब यो अहिले इन्टरनेटबाट हेरेर केही कुरा सिक्नुहुन्छ कि के गर्नुहुन्छ?
ए मजाले सिकिन्छ, आफूलाई नआउने कुराहरू सर्च गरेर हेर्न पाइन्छ, धेरै सजिलो भएको नि।
यो
नआउँदाखेरि सर्च गरेर यो के रहेछ भने, नयाँ डिजाइनहरू बनाउनु पर्यो भने यो कसरी बनाएको रहेछ भनेर सर्च गरेर मजाले हेरेर बनाउन सकिन्छ।
जे होस् आफ्नो काममा पनि यसको भरपुर सदुपयोग पाइन्छ।
एकदम सदुपयोग एकदम।
त्यो सँगसँगै अब सूचना यताउति समाचारहरू अब कहाँ के भइरहेछ भन्ने कुरा पनि हेर्न सजिलो अहिले।
ए छिनको छिनमा नि मोबाइल हातमै छ, बिहान जुरुक्क उठेर न्युज हेऱ्यो कहाँ के भइरहेछ भने टक्क थाहा हुन्छ। आफ्नो आवश्यक अनुसार आफूलाई अब जुन कामको लागि होइन, अब आफूलाई चाहिने सम्म चलाउँदाखेरि त धेरै राम्रो छ। अनावश्यक चलाउँदा त अब आँखा दुख्ने हुन्छ होइन, नराम्रो नेगेटिभहरू पनि त हेर्न देख्न पाइन्छ, त्यो पनि नराम्रै पक्ष हो।
हेर्न
तर राम्रोको लागि राम्रै छ, राम्रोसँग सदुपयोग गर्न जानु भने एकदम राम्रो छ।
केही वर्ष पहिलेसम्म पनि खबर सुन्न रेडियोमा समय मिलाउनु पर्थ्यो। टिभीमा आफूलाई मन लागेका कुराहरू हेर्न समेत नपाइने अवस्था भएको विगत सम्झनुहुन्छ चितवनका सन्तोष कार्की।
पहिला चाहिँ कस्तो हुन्थ्यो भनेपछि अब गाउँघरमा अब एउटाको घरमा टिभी हुने होइन, रेडियो भने अब प्रत्येक घरमा हुँदैन थियो। त्यो घरमा गएर चाहिँ अब टिभी हेर्ने गरिन्थ्यो, त्यहीबाट अलिअलि के भइरहेछ भन्ने कुरा चाहिँ बुझिन्थ्यो। रेडियो अलिअलि सुन्ने होला तर त्यति धेरै सुनिएन।
टेलिभिजन नै हेर्नुभयो?
टेलिभिजन चाहिँ हेऱ्यो। धेरै धेरै परिवर्तन भएको छ होइन। अब अहिले त मान्छे जुन ठाउँमा भए पनि अब इन्टरनेटको युजबाट सबै कुराहरू भनौँ न सेकेन्डमै थाहा हुन्छ होइन, कहाँ के घटना घटिरहेछ भनेर। पहिलाको भन्दा धेरै सजिलो भएको छ अहिले। अहिले चाहिँ अब सूचनाको पहुँच त भयो होइन, मान्छेहरूले अब सबै कुरा सिक्न पाए, बुझ्न पाए अथवा सबै कुरा देख्न पाए होइन। अब यो सँगसँगै यसको बेफाइदा चाहिँ के छ भनेपछि मान्छेहरू यसमै हरायो क्या, प्रविधि भने होइन, मोबाइलमा कम्प्युटरमा हराउने, अब उनीहरूलाई टाइम लस हुने धेरै। पहिला चाहिँ यस्तो थिएन। पहिला पनि अब त्यो चाहिँ राम्रो भन्न खोजेको होइन होइन, त्यो बेला पनि मान्छेले सूचनै नपाउने, कहाँ के भइरहेछ त्यो पनि नथाहा पाउने थियो होइन। अब अहिलेको चिज चाहिँ बेटर हो, तर यसलाई ब्यालेन्स गरेर अगाडि बढ्यो भनेपछि चाहिँ अहिलेको ठिक हो, धेरै राम्रो, धेरै राम्रो।
अहिलेको धेरै राम्रो पहिलेभन्दा।
तर अब आफूले ख्याल गर्नु पर्यो कति युज गर्ने के गर्ने भनेर।
कक्षामा नपढिएको कुरा युट्युबमा हेर्न पाइन्छ।
गुगलले धेरै सहयोग गर्छ। सूचना लिने माध्यमको परिवर्तनसँगै सोच्ने, प्रतिक्रिया दिने तरिका पनि फेरिएको छ। पहिले जस्तो कुर्नु नपर्ने र सबै कुरा तुरुन्तै पाइने भएका कारण पनि अहिले इन्टरनेटले पढाइ र सिकाइमा सहयोग पुगेको बताउनुहुन्छ शङ्कर भण्डारी।
टेक्नोलोजी चाहिँ धेरै नै उपयोग भएको छ अहिले चाहिँ। पढाउँदा पनि अहिले सरहरू, एजेड सरहरूले पनि हामीसँग सिकेर प्रेजेन्टेसन गर्दै हुनुहुन्छ। एआई युज गरेर स्लाइड्सहरू पनि अहिले एआईबाटै बनाउनुहुन्छ। अहिले चाहिँ सुनेको छैन, पहिला सानोमा चाहिँ सुनिरहेको थिएँ, सुन्थेँ।
अहिले चाहिँ कसरी इन्फर्मेसन लिनुहुन्छ त त्यसो भए?
इन्फर्मेसन अब डिजिटल मिडियाहरू, सोसल मिडिया नै हो अहिले त मेन। प्रायः जसो न्युज पोर्टलहरू पनि अहिले फेसबुकतिरै छ। वेबसाइट खोलेर हेर्ने अहिले मान्छेलाई फुर्सद पनि छैन, त्यत्रो आर्टिकल पढ्दैन पनि कसैले।
जस्ट छोटो इन्फर्मेसन लिने अनि
छोटो इन्फर्मेसन, अब त्यो आर्टिकल लेख्दा पनि भिजुअल छ भने चाहिँ मान्छेले खोलेर हेर्छ कि त अगाडिको थम्बनेल नत्र ट्यागलाइन चाहिँ एट्र्याक्टिभ हुनु पऱ्यो खोलेर हेर्नलाई, नत्र हेर्दैन।
हजुर, तपाईँको आफ्नो फोनमा सबसे धेरै चाहिँ के चलाउनु?
सबै टेक्नोलोजी सोसल मिडिया नै हो। मेसेन्जरहरू, वाट्सएपको, फेसबुकको अनि इन्स्टाग्राम अहिले बढी अलि हाम्रो एज ग्रुपले चलाउने भएर इन्स्टाग्राम चलाइरहेको छु। युट्युब भइहाल्यो भिडियो हेर्नलाई, टिकटक चाहिँ चलाउँदिनँ।
ओके।
अहिले खै त्यस्तै अटेन्सन स्प्यानै कम छ मान्छेको, त्यही भएर अहिले मान्छेहरू जस्तै टिभी हेर्न नरुचाउनुको कारण चाहिँ हामीले उनीहरूले जे देखायो त्यही हेर्नुपर्छ नि त। अनि अहिलेको मान्छेहरूलाई चाहिँ आफूले जे हेर्न मन लाग्छ त्यही हेर्न खोज्छ क्या। त्यही भएर चाहिँ युट्युब चलेको, टिकटक चलेको त्यही कारणले। तर फेरि त्यसलाई रिभर्स गरिदिएको छ चाहिँ टिकटकले। फेरि उनीहरूले जे देखायो त्यही हामी स्लाइड गर्दा गर्दै त्यही हेरिरहेको छौँ क्या, फेरि ब्याक टु त्यही एजमै गइरहेको छौँ। अनि यसको चाहिँ नेगेटिभ इम्प्याक्ट भन्दाखेरि चाहिँ धेरै त्यसमै इङ्गेज हुने, वाइफाई पनि 24 आवर्स छ, त्यही भएर चलाएको चलाइ गर्छ।
तपाईँहरू परिवारमा चारजना हुनुहुन्छ, अनि कतिको गफगाफ हुन्छ बेलुकी पख बिहान फुर्सदको बेलामा चाहिँ?
यसमा चाहिँ अलिकति म चाहिँ यसको बारेमा नकारात्मक पक्ष थाहा भएको कारणले चाहिँ मम्मीसँग बोलिरहेको हुन्छु बेलुका समय निकालेर।
हजुर।
तर प्रायः जसो मेरो साथीहरू चाहिँ जस्तै कसैको चाहिँ काममा जानेहरू हुन्छन्, त्यो चाहिँ अलि 5-10 मिनट भिडियो कल गर्ने, फिजिकल इन्टरेक्सन नभएको कारणले चाहिँ त्यस्तो बन्डिङ नभएर आइसोलेट भएर डिप्रेसनमा पनि गएकोहरू छ केसहरू। त्यस्तो चाहिँ इम्प्याक्टहरू सोसल मिडियाको छ। ब्यालेन्स गरेर युज गर्नु पऱ्यो सोसल मिडियालाई, न्युज लिनलाई फलो गर्नु पऱ्यो, नयाँ कुरा सिक्नलाई युज गर्नु पऱ्यो टेक्नोलोजीहरू।
अहिले सबै छिटो अनि छरितो छ। समाचार, विचार, अध्ययन मोबाइलमै भरिएको छ। यति बेला तपाईँ रेडियो नेपालको केन्द्रीय प्रसारणबाट कार्यक्रम बदलिदो जीवनशैली सुन्दै हुनुहुन्छ। कार्यक्रमको साथमा छु म खुमा ओली। कार्यक्रममा आज हामीले प्रविधिले सूचना प्रवाहदेखि सिकाइसम्मका विषयमा ल्याएको परिवर्तन अनि त्यसले हाम्रो जीवनशैलीमा खेलेको भूमिकाका बारेमा चर्चा गरिरहेका छौँ। हामीले केही नागरिकका अनुभव मार्फत प्रविधिले हाम्रो जीवनशैलीमा ल्याएको व्यावहारिक परिवर्तन त देख्यौं, तर सूचना प्रवाह चाँडो भयो भन्दैमा त्यसले हाम्रो सबै पक्षमा सुधार नै ल्याउँछ भन्ने नहुन सक्छ। यति बेला सामाजिक सञ्जालमा बितिने समय, सूचनाको अत्याधिक प्रवाह अनि नक्कली समाचारको समस्या पनि देखिन थालेका छन्। बच्चाहरूको पढाइदेखि वृद्ध आमा बुबासँगको सम्बन्धसम्म प्रविधिले सबै ठाउँ असर गरिरहेकै छ। यही सन्दर्भमा हामीले प्रविधि कसरी जिम्मेवार र प्रभावकारी तरिकाले प्रयोग गर्न सकिन्छ भन्ने विषयमा थप बुझ्न प्रविधि विश्लेषक तथा एआई विज्ञ दोभान राईसँग कुरा गरेका छौँ।
पहिलाको भन्दा हाम्रो संसार साँगुरिएको पनि छ, तर त्यो फेरि एक तरिकाले चाहिँ एकदमै त्यो फ्रेगमेन्टेड भनिन्छ नि होइन। हामी विभिन्न विभिन्न फेरि उमा पनि हामी के भन्ने एउटा टुक्रिएको जस्तो पनि लाग्छ कि होइन।
हजुर।
किन पहिला चाहिँ सबैजनाले अब त्यही रेडियो नेपालको होला, टिभीमा होला कार्यक्रम सुन्थ्यो, सबैजनाले एउटै इन्फर्मेसन लिएर उनीहरूले वास्तविकतालाई हेर्ने तरिकाहरू एक तरिकाले त्यसमा एउटा सामञ्जस्यता थियो भनौँ न। अब अहिले त तपाईँले एउटा कुरा हेर्नु होला, मैले अर्को कुरा हेर्छु होला, त्यही अब फेसबुकमा जाँदाखेरि पनि म टिकटकमै जाँदाखेरि पनि तपाईँ र मलाई त हामी त फरक फरक सूचनाहरू हेरिरहेको छौँ नि त होइन। हाम्रो त अनुभव एकदम फरक भइरहेको छ।
उहुँ।
त्यो हिसाबले गर्दाखेरि एक तरिकाले मैले अमेरिका अथवा इन्डिया अथवा चाइनामा बस्ने मान्छेहरू जस्तै म सूचना पनि हेर्न सक्छु, तर मैले म छेउकै मान्छेको भन्दा पनि मैले फरक सूचना पनि लिइरहेको छु कि होइन।
उहुँ।
त्यही भएर यो चाहिँ अहिले हाम्रो अलिक जटिल स्थिति छ होइन। तपाईँले भन्नु खोजेको हामीले सूचना एक तरिकाले सबै सूचना पनि लिन सक्छौँ, तर सूचनाकै आधारमा हामी एकदमै खण्डीकृत रहेर एकदमै त्यो फ्रेगमेन्टेड हुन्छ नि विभिन्न, किन हामीले त संसारको बारेमा हामीले एउटा रियालिटी भनेको के हो, के भइरहेको छ भन्ने कुरा एउटा कमन सूचना हामी सेयर गरेर गर्ने हो नि त होइन। तर अब चाहिँ हाम्रो सूचना नै हामी एकअर्कामा सेयर गर्दैनौँ। अब तर अहिले के भएको छ भन्दाखेरि यो सही सूचना नै फरक फरक एकदमै मिसइन्फर्मेसन भनौँ न होइन, मिथ्या सूचना पनि हामीले एकदमै लिइरहेको छौँ। त्यही भएर अहिले सूचनाको यो इन्फर्मेसन स्पेस चाहिँ एउटा एकदमै जटिल भएको छ जस्तो लाग्छ कि मलाई चाहिँ।
जस्तो तपाईँ त एआई विज्ञ भनौँ, यो अलिकति प्रविधिको बारेमा धेरै जानकार राख्नुहुन्छ, जानकारी हुन्छ। यो अहिले आएको कृत्रिम बौद्धिकता जुन एआई छ, प्रविधिको बढ्दो विकाससँगै अहिले कृत्रिम बौद्धिकताले पनि कस्तो फरक पारिरहेको छ हाम्रो सिङ्गो जीवनशैलीमा, के देख्नुहुन्छ यहाँले?
अब त्यही तपाईँले भने जस्तै हाम्रो जीवनमा होइन हामीले एकदमै यो चेन्ज देखिँदै आएको छौँ होइन। जुन अब एआई कृत्रिम बौद्धिकता भनौँ, त्यो चाहिँ अब यसको प्रयोग चाहिँ हामीले यो स्पेसली यो 2015 भनौँ न देखि एकदमै धेरै देख्दै आइरहेको हो होइन। हाम्रो जुन हामीले फेसबुकहरू युज गर्थ्यौँ गरेर आएको, अहिले लेटली चाहिँ अब अहिले तपाईँको 3-4 वर्ष भयो यसमा चाहिँ अब यो हामीले जेनेरेटिभ एआई भनिन्छ होइन, च्याट जिपिटी जस्तो अब एआईले नै नयाँ नयाँ कुरा अब उत्पादन पनि गर्ने, त्यसले लेखिदिने होइन, त्यसले भिडियो बनाइदिने, त्यसले गीतहरू बनाइदिने भनेको जस्तो एआई त पहिल्यैदेखि थियो होइन, तर एआई चाहिँ अहिले झनै पावरफुल भएर झनै नयाँ नयाँ खालको कुराहरू अब हामीले देखिरहेको छौँ। अब हामी आफै नै एआई युज गर्न सक्छौँ होइन। त्यसले गर्दा त्यही तपाईँ अब यो प्रविधिको जहिले पनि अब राम्रो र नराम्रो पक्ष भने जस्तो, किनभने यसको एउटा औजार भयो नि त होइन, यसको राम्रो र नराम्रो पक्ष हामी दुइटै देखिरहेको छौँ। अब यसलाई तपाईँले अब एकदमै आफ्नो भनौँ न, म चाहिँ एउटा एकदमै यो मैले दिइरहने इक्जाम्पल हो कि अब हामी कतिजना जुन हामी एउटा इङ्ग्लिस ल्याङ्ग्वेजमा जसको हाम्रो त्यत्रो एकदमै सहजता छैन होइन, हामीले एआईको प्रयोगबाट यसो हामीलाई इङ्ग्लिस सिक्नको लागि एउटा राम्रो शुद्ध एउटा कुनै डकुमेन्ट बनाउनुको लागि यसले एकदमै हामीलाई सहयोग पनि गरेको छ। अब एआईकै प्रयोगबाट हामीले हुन्छ नि होइन, अब एकदमै आफूलाई मनपर्ने खालको आफूलाई एकदमै सान्दर्भिक सूचनाहरू, सान्दर्भिक ज्ञानहरू हामीले खोजेर मैले अब जुनै विषयमा पनि अब मैले एआईले यसलाई मलाई सहजता रूपमा प्रदान गरिदिन्छ नि त होइन, मैले केही गर्नु पर्यो भने त्यो पनि छ। तर अब यसको अर्को पाटो भनेको चाहिँ एआईले गर्दा जुन हाम्रो सोसियल मिडिया पनि पहिलाको भन्दा झनै अब स्मार्ट भएर गएको छ भनौँ न होइन, त्यही भएर एउटा एक किसिमको इन्टरनेट एडिक्सन पनि बढेको छ है।
अलिकति यहाँनिर म जोड्न चाहन्छु, जस्तो गीत पनि लेखिदिने र अहिले मान्छेले सोच्नु नपर्ने खालको अलिकति त्यो भन्नुको मतलब मान्छेहरूको जुन क्रिएटिभिटी छ त्यो चाहिँ सकिँदै हो।
हजुर हजुर, त्यो चाहिँ एउटा सोच्नै पर्ने कुरा हो होइन। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँ त्यो एआई भन्दा एआईलाई तपाईँले एकदमै स्मार्टली युज गर्नुभयो भने चाहिँ त्यसले तपाईँको क्रिएटिभिटीमा योगदान दिन सक्ला होइन। भनेको एआईलाई चाहिँ तपाईँले एउटा आफ्नो टुलको रूपमा, एउटा सेवकको रूपमा, एउटा सहयोगको रूपमा तपाईँले युज गर्नुभयो भने चाहिँ त्यसले तपाईँलाई तपाईँको क्रिएटिभिटीमा then दिन्छ। तर तपाईँले एआईलाई एउटा सहयोगको रूपमा होइन कि एआईलाई नै तपाईँको एउटा के भन्ने त्यसमै तपाईँले एउटा समर्पित तरिकाले हुन्छ नि होइन, आफ्नो चाहिँ भर त्यसरी तपाईँले धेरै नै आफ्नो चाहिँ आफ्नो दिमाग, आफ्नो एउटा क्रिटिकल थिङ्किङ होइन, आफ्नो विवेक प्रयोग नगरिकन एआईमै भर पर्दै गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ बिस्तारै जस्तै होइन, खालि हामीले प्याकेज फुड पकायौँ, ट्याक्क माइक्रोवेभमा लगेर खायौँ भने हामीलाई त्यो आफूले पकाउने सिपहरू गएको जस्तै होइन।
भर पर्ने
अब जुन हामीले यो अब जिपिएसबाट चलायो भने हामीलाई सबै डिरेक्सन थाहा नहुने जस्तै, यदि तपाईँले आफ्नो विवेक प्रयोग नगरिकन यो एआईले चाहिँ के कसरी काम गर्दो रहेछ त, एआईलाई म अझ एआईसँग म कसरी अझ राम्ररी काम गर्न सक्छु भने तपाईँ आफ्नो त्यसरी नगरिकन गयो भने चाहिँ बिस्तारै त्यो एकदमै तपाईँको आफ्नो क्रिटिकल थिङ्किङ होइन, आफ्नो तपाईँको दिमागको जुन हुन्छ नि एउटा चलायमान सृजनात्मक चलायमान एउटा एजिलिटी, त्यो कुराहरू चाहिँ हामी एकदम ह्रास हुँदै चाहिँ जान्छ।
सृजनात्मक
एक्सपेरिमेन्टले पनि देखाइसकेको छ होइन, नेपालमा त भएको छैन, युएसमा एक्सपेरिमेन्टहरू भएको छ, त्यसले पनि तपाईँको यो दिमागको चलायमानतामा चाहिँ कसरी त्यसले ह्रास ल्याउँछ भन्ने कुरा चाहिँ एक्सपेरिमेन्टले पनि देखाइसकेको छ।
जस्तो मान्छेले सोच्नै नपर्ने, सोच्नै परेन भनिसकेपछि त सोच्न छाडियो भने हामी कहाँ पुग्छौँ भन्ने कुरा पनि होला नि यहाँनिर।
हजुर हो, सोच्न छाड्यौँ अनि त्यस पछाडि एकदमै प्यासिभ तरिकाले होइन जे छ त्यही कन्ज्युम गऱ्यौँ, अनि त्यसमाथि अब के गर्छौँ त्यसले गर्दा चाहिँ अब भनौँ न अब अमेरिकामा देखिहाल्नुभयो यस्तो बढ्दो ध्रुवीकरण छ होइन, अब नेपालमा पनि इलेक्सन आउँदैछ, योहरू हुँदैछ, मान्छेले अब पाएको सूचना पनि त्यो सही हो कि गलत हो कि कस्तो हो त्यसलाई एउटा जे छ त्यही पत्याइदिने अनि मान्छे तपाईँको भाँडिने होइन, अब त्यो तरिकाले अनि अब समाजमा एउटा एकदमै त्यो विद्वेष जुन इन्डियामा पनि हामी एकदमै धेरै देखिरहेको छौँ होइन, एकदमै त्यो द्वेषहरू फैलिने भनेको त्यो सामाजिक एउटा क्षयीकरण हुने कुरा चाहिँ हुन्छ नि, त्यो चाहिँ एउटा एकदमै हामीले चाहिँ सोच्नुपर्ने कुरा चाहिँ हो।
यो त एउटा व्यक्तिको सिङ्गो जीवनशैलीमा यसले भूमिका त खेल्छ नै होइन।
यो सँगसँगै प्रविधिले चाहिँ पारिवारिक सम्बन्धमा चाहिँ कस्तो परिवर्तन ल्याएको छ पछिल्लो समय?
हजुर, यसले यो पारिवारिक भन्दा नि हाम्रो सामाजिक सम्बन्ध भनौँ न होइन, यसले गर्दा चाहिँ तपाईँको अब परिवारमै होइन, जुन पहिला त अब सँगै बसेर टिभी हेरिन्थ्यो, अब सिरियल हेर्थ्यो, के हेर्थ्यो, अब सिरियलको नि आफ्नै त्यसको उहरू त छ होइन, तर एउटा एक घन्टा हुन्थ्यो होला होइन, सँगै सुनिन्थ्यो होला, अनि त्यो अब त्यसको बारेमा कुराकानी हुन्थ्यो होइन, अब खाना खाँदा सँगै त्यो हुन्थ्यो, अब हामी एउटा अब जुन हुन्छ नि अब आफन्तहरू भेटघाटमै एउटा त्यो हुन्थ्यो।
हजुर, रेडियोसँगै सुनिन्थ्यो।
अब चाहिँ तपाईँको के छ भन्दाखेरि अब बाबाआमा एकातिर, छोराछोरी एकातिर, श्रीमान एकातिर, श्रीमती एकातिर, आफ्नो आफ्नो धुन छ होइन, के गर्यो त्यो एउटा कमन सेयरिङ हुन्छ नि भनेको त्यो एउटा यो इन्टरेक्सन हुने एकदमै कम हुँदै जाने होइन।
इन्टरेक्सन।
त्यसले गर्दा चाहिँ तपाईँलाई त्यो अब भेटघाटमा पनि यसो कुरा गर्यो फेरि आफ्नो फोनतिर झुम्मिने होइन, त्यसले गर्दा चाहिँ तपाईँको एउटा एकदमै यो हाम्रो सोसल इन्टरेक्सन भनौँ न, एउटा सामाजिक आदान प्रदान नै होइन। अब हामी सँगै बस्छौँ, फोटो हेर्छौँ, फेरि फोटो आफ्नो अपलोड गर्छौँ, आफै आफ्नो फोटो आफै हेर्छौँ हुन्छ नि, भनेको सामाजिक हाम्रो के भने इन्गेजमेन्टमा पनि एक किसिमको एक्लोपन, त्यसले चाहिँ बिस्तारै के हुन्छ मान्छेलाई चाहिँ एकदमै एक्लोपन जस्तो हुन्छ नि होइन, एकदमै त्यो आफूलाई धेरै सेल्फ कन्सियस बनाउने कि म कस्तो देखेँ, म के गरेँ हुन्छ नि, एकदमै धेरै आत्मकेन्द्रित, अब आत्ममुग्ध पनि भनिन्छ होइन। अब त्यो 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 त्यसले गर्दा मान्छेमा बिस्तारै तपाईँको एङ्जाइटीहरू हुने होइन, तपाईँ जति आफ्नो बारेमा सोच्नु उति चिन्ता त बढ्छ नि त मान्छेलाई होइन, त्यो त्यो एक किसिमको त्यो एङ्जाइटी हुने, त्यो धेरै मान्छेलाई एउटा के भन्ने एउटा स्थिरता हुन्छ नि होइन, स्थिरता चाहिँ हामीले गुम्ने, त्यो चाहिँ एउटा एकदम मेन्टल हेल्थको चाहिँ एकदमै यो क्राइसिस हुने चाहिँ एकदमै तपाईँको यो पनि एउटा जोखिम हो भनौँ न।
जस्तो हामी चाहिँ प्रविधिसँग सँगसँगै चल्न चाहन्छौँ कि यसको सदुपयोग गरेर होइन, यसको नराम्रा पक्ष पनि होलान्, राम्रा पक्ष पनि छन् नै होइन। यसको भनौँ न एउटा प्रविधिको दास हुन चाहँदैनौँ भनौँ न।
हजुर हजुर।
यसमा चाहिँ यसको प्रविधिको दास नहुन अथवा प्रविधिसँगै हामी चल्न तपाईँको सुझाव के हुन्छ?
अब हेर्नु न, यो चाहिँ एउटा यस्तो कम्प्लेक्स सिस्टम भएको छ होइन, यो एउटा एकदमै यो व्यक्तिगत रूपमा पनि, एउटा पारिवारिक रूपमा पनि, सामाजिक रूपमा पनि, संस्थागत रूपमा, सरकारी रूपमा, रिजनल रूपमा र अन्तर्राष्ट्रिय रूपमा होइन, सबैमा चाहिँ एउटा यो चाहिँ एउटा के भन्ने एउटा हाम्रो नयाँ रियालिटी भएको छ नि त होइन। त्यसलाई कसरी अब भनौँ अब काठमाडौँको पल्युसन कसरी चेन्ज गर्ने भने जस्तै हुन्छ नि, त्यो कसरी एउटा एकदमै डिफ्रेन्ट डिफ्रेन्ट लेभलमा हुन्छ होइन। एउटा चाहिँ तपाईँले अब व्यक्तिगत रूपमै हामी चाहिँ सचेत हुनु पर्यो होइन, यो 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 सब प्रविधिले हामीलाई कसरी चेन्ज गर्छ, यो प्रविधिको लिमिटेसन के हो, यो प्रविधिले के सब गर्न सक्छ, हामीमा सचेतना हुनु पर्यो होइन। त्यो भन्ने कुरा चाहिँ हामी आफू आफू कुरा गऱ्यो हुन्छ कि साथीभाइसँग इन्फर्मेसन सेयर गऱ्यो हुन्छ कि तपाईँको यो प्रोग्रामहरूको मार्फत, मिडियाको मार्फत हुन्छ कि अब परिवारमा बाबुआमाले छोराछोरीलाई भनेर हुन्छ कि अथवा बाबुआमा पेरेन्ट्सले नै सेयर गरेर हुन्छ नि होइन, अथवा टिचर्स पेरेन्ट्सको सेयरिङ हुन्छ नि होइन। किन अहिले त यो सबैजना अब कन्फ्युज छ कि अब त्यो नगरे पनि नहुने, गरे पनि नहुने भने जस्तै होइन। हामी सबैजना कन्फ्युज, कसलाई पनि यो यस्तै गर्नुपर्छ भन्ने एकदम क्लियर मार्गदर्शन भएको कोही पनि छैन होइन। हामी एकअर्कामा सल्लाह गर्ने, समस्याहरूको बारेमा गर्ने, समाधान कसरी गर्छ। अब यसमा चाहिँ एउटा सरकारी रूपमै पनि सरकारले पनि हुन्छ नि, अब जस्तै तपाईँहरूको यो रेडियो नेपालको तर्फबाट अथवा सरकारी गैर सरकारी प्राइभेट संस्थाहरू पनि बसेर यसलाई चाहिँ एउटा एकदमै रेस्पोन्सिबल निकास के हो त त्यो भनेर यो प्रविधि बन्द गर्ने पनि होइन होइन। त्यो सँगसँगै म त के भन्छु यो त अब सरकारले हामी एउटा साउथ एसियामा पनि यस्तो कन्भर्सेसन हुनु पर्यो होइन, इन्टरनेसनल कन्भर्सेसन हुनु पर्यो। अब सरकारले चाहिँ तपाईँको प्रविधि बनाउने अब जुन हुन्छ नि हाम्रो नेपालकै संस्थाहरू अथवा अन्तर्राष्ट्रिय संस्थाले पनि एक किसिमको एउटा आफ्नो कुरा राख्नु पर्यो होइन, एउटा दबाब दिनु पर्यो होइन। यो चाहिँ एउटा ठुलो यसलाई हामीले एकदमै नगर्ने रूपमा लिन मिल्दैन होइन। एउटा कुनै एउटा इन्डिभिजुअल ए त फोन नचला भनेर हामीले कोही आफ्नो छोराछोरीलाई कराएर मात्र हुने कुरा पनि होइन कि यो होइन।
हो।
अथवा टिचरले चाहिँ अब उसको क्लासमा उसले एकदमै डिसिप्लिन मेन्टेन मात्र गर्छु भनेर पनि हुने कुरा होइन। परिवारले चाहिँ बाबाआमाले मेरो छोराछोरीलाई एकदमै कन्ट्रोल गर्छु भन्ने पनि छैन होइन। यो चाहिँ यो विद्यालय, मिडिया, घर, यो सबैमा एकदमै हामीले एउटा बृहत रूपमा नै एउटा छलफल गरेर के हो त यो यसलाई कसरी बुझ्ने, कसरी यसलाई प्रयोग गर्ने, कसरी यसलाई नियमन गर्ने हुन्छ नि, त्यो चाहिँ एउटा अलिकति हामीले बृहत्तर रूपमै एउटा के भने एउटा एक किसिमको एउटा जागरण नै भन्यो कि एउटा कल्चरल हुन्छ नि, सांस्कृतिक सचेतना नै मलाई चाहिँ चाहिन्छ जस्तो लाग्छ क्या अचेल चाहिँ है।
जस्तो पारिवारिक सामाजिक सम्बन्ध अथवा आफ्नो हाम्रै व्यक्तिगतकै कुरा गर्दा पनि हाम्रो जीवनशैली सन्तुलितमा राख्न चाहिँ यो कुराहरू आवश्यक छ तपाईँको नजरमा।
हजुर हो, हजुर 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 हजुर। त्यही भएर हामी चाहिँ यो सामूहिक एउटा छलफलकै रूपमा चाहिँ एउटा समाधान चाहिँ निकाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, हुन्छ, कुराकानीका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ सुन्दै हुनुहुन्थ्यो प्रविधि विश्लेषक तथा युआई विज्ञ दोभान राईसँगको कुराकानी। प्रविधि अब हाम्रो जीवनको अभिन्न हिस्सा बनिसकेको छ। यसले सिकाइ सहज बनाएको छ, सूचना चाँडो पुर्याएको छ अनि संसारलाई नजिक ल्याएको छ। प्रविधिले हाम्रो जीवनलाई सहज, छिटो र जानकारीमूलक पनि बनाएको छ। यद्यपि यसको अत्याधिक प्रयोगले चुनौतीहरू पनि थपिरहेको छ। मोबाइल, ट्याब, ल्यापटप दिनभर स्क्रिनमा टिकिरहँदा शारीरिक निष्क्रियता, आँखा थाक्ने, निद्राको समस्या र सामाजिक सम्बन्धमा दूरी जस्ता असर देखिन थालेका छन्। अत्याधिक इन्टरनेट प्रयोगले मानसिक थकान र चिडचिडोपन पनि बढेको अनुभूति गराउने गर्छ। यति मात्रै होइन, यसले शारीरिक तथा मानसिक समस्या पनि देखा परेको चिकित्सकहरू बताउँछन्। त्यसैले अब प्रविधिको सदुपयोग मात्रै होइन, सन्तुलित प्रयोग पनि आवश्यक देखिन्छ भन्दै अब भने आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया सल्लाह, सुझाव, प्रतिक्रिया दिन नभुल्नुहोला। सुझावका लागि हाम्रो इमेल ठेगाना हो radionepalprogram@gmail.com। अर्को साता यही समयमा फरक सामग्रीका साथ फेरि भेट्ने नै छौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाई सम्पूर्णलाई हार्दिक धन्यवाद। प्राविधिक मित्रसँगै म कार्यक्रम प्रस्तोता खुमा ओली पनि बिदा हुन्छु। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।